राम दुआरे तुम रखवारे, हो तन आज्ञा बिनु पैसारे। हे महावीर बजरंगबली हनुमानजी, हजुर भगवान श्री रामको दरबारको द्वारपाल रक्षक हुनुहुन्छ। उक्त दरबारभित्र हजुरको आज्ञा बिना देवता भगवान कसैले पनि प्रवेश पाउँदैन। यसलाई यसरी पनि बुझौँ, यदि भगवान श्री रामको दर्शन पाउन छ भने भगवान हनुमानजीको कृपा प्राप्त नभइकन भगवान श्री रामको दर्शन पाइँदैन। यस्ता भगवान रामजीका परम भक्त श्री हनुमानजीलाई नमन छ। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, आमाले छोराछोरीहरूका लागि हनुमानजीलाई के चढाउँदा, के विधि गर्दाखेरि उनीहरूको नेगेटिभ ऊर्जा जान्छ, पोजिटिभ ऊर्जा आउँछ? मेरो छोरा जति बेला पनि रिसाइराख्छ, के गर्दाखेरि उसलाई राम्रो हुन्छ, उसको नेगेटिभ ऊर्जा गएर पोजिटिभ ऊर्जा आउँछ, दुःख नमानिकन भनिदिनु न गुरु भनेर प्रश्न गर्नुभएको छ। सर्वप्रथम त संसारका सबै आमाहरूमा नमन गर्न चाहन्छु। संसारका सबै आमाहरूलाई आफ्नो छोराछोरीको पीर चिन्ता अत्यधिक हुने गर्दछ, किनकि मेरो छोराको प्रगति किन भएन, मेरो छोरा अत्यधिक किन रिसाउँछ, मेरो छोराले जागिर किन पाएन, मेरो छोरा सफलतातिर किन लागिरहेको छैन, मेरो छोरालाई सफलता किन प्राप्त भइरहेको छैन भन्ने यस्ता यावत चिन्ताहरूले सताइरहन्छ। एउटा कुरा के बुझ्नुहोस् भने, जस्तो आमा बुवाहरूले घरमा धर्म कर्म सत्कर्महरू गर्नुहुन्छ, भगवानको पूजा पाठ जप तप आराधना सबै गर्नुहुन्छ, त्यसको प्रतिफल भनेको आफ्ना छोराछोरी सन्ततिहरूमा पनि त्यसको प्रतिफल जाने गर्दछ। तर यदि छोरा छोरीले आफ्नो सफलता चाहन्छन्, आफू अगाडि बढ्न चाहन्छन् भने त्यो सफलता प्राप्त गर्नका निमित्त छोराछोरी आफैले पनि सत्कर्म, जप तप ध्यान, हनुमान चालिसा पाठ, भगवान हनुमानजीको आराधना गर्न अत्यन्त आवश्यक छ। किनकि कलियुगमा हनुमानजी भनेको जीवित भगवान हो। अष्टचिरञ्जीवी मध्येको एक चिरञ्जीवी भगवान हनुमानजी यत्र तत्र सर्वत्र व्याप्त हुनुहुन्छ। भगवान हनुमानजी अष्टचिरञ्जीवी मध्येको चिरञ्जीवी एक भगवान हनुमानजी यो कलियुगमा मात्रै नभएर चारो युग पर ताप तुम्हारा है प्रसिद्ध जगत उजियारा, सत्य त्रेता द्वापर कलियुगमै व्याप्त यत्र तत्र सर्वत्र हुनुहुन्छ। त्यसै कारणले गर्दा भगवान हनुमानजी तपाई हामी सबैको इर्द गिर्द यत्र तत्र सर्वत्र हुनुहुन्छ। हरेक भक्तलाई दुःख पीडा बाधा विपत्ति सङ्कटहरूबाट पार लगाउनका निमित्त भगवान श्रीरामले भगवान हनुमानजीलाई यस जगतमा छोडेर जानुभएको। त्यसै कारणले गर्दा जसले भगवान हनुमानजीको दत्त चित्त दृढ विश्वास र भरोसाका साथ भगवानको आराधना, जप तप ध्यान, हनुमान चालिसा पाठ, हनुमानजीको मन्त्र, श्रीराम भगवानको नाम जाप गर्दछ, त्यस्तो व्यक्तिलाई भगवान हनुमानजीले हरेक सङ्कटबाट पार लगाउनुहुन्छ। उहाँले प्रश्नमा भन्नुभएको छ, मेरो छोरा जति बेला पनि रिसाइराख्छ। एउटा कुरा के भनिदिन्छु भने, यदि तपाईँको छोरा जति बेला पनि रिसाइराख्छ भने रिसले के गर्छ? रिसले बुद्धिलाई आक्रमण गर्छ, रिसले बुद्धिलाई नाश गर्छ। जब बुद्धि नै नाश हुन्छ, बुद्धि नाश भइसके पछाडि केही सोच्न सक्ने क्षमता पनि सबै नष्ट भएर जान्छ अनि क्रोध मात्र बाँकी रहन्छ। जब क्रोध एकदम हदभन्दा बढी बढ्छ, त्यसपछि मान्छेको गति भनेको एकदम सुस्त मनस्थितिमा हुन्छ। जब मनस्थिति सुस्त भइसके पछाडि, बुद्धि पनि नाश भइसके पछाडि मस्तिष्कले केही काम गर्दैन। मस्तिष्कले केही काम नगरिसके पछाडि क्रोध आउने, मानसिक तनाव हुने, चिन्ता मात्रै हुने, यस्ता कुराहरू बढेर जान्छन्। त्यसैले भगवान हनुमानजीको मन, बुद्धि, स्मरण शक्तिसँग एकदम कनेक्सन छ। त्यसैले मानसिक चिन्ता हुने, डिप्रेसन हुने, फ्रस्ट्रेसन हुने यस्ता व्यक्तिहरूले त झन् भगवान हनुमानजीको एकदम जप तप ध्यान आराधना गर्न अत्यन्त आवश्यक छ। के भनेको छ हनुमान चालिसामा? बल बुद्धि विद्या देहु मोही हरहु कलेश विकार। हे भगवान हनुमानजी, बल बुद्धि विद्या मलाई प्रदान गर्नुहोस् र मेरो मनभित्र भएको क्लेश, विकारहरू सबै हटाइदिनुहोस्। जब भगवान हनुमानजीको कृपा हुन्छ नि, यस्ता मानसिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसन भन्ने केही पनि रहँदैन। सबै भगवान हनुमानजीले दूर गरिदिनुहुन्छ। बस तपाईको एक कदम भगवान हनुमानजीप्रति कि आजबाट म भगवान हनुमानजीको ध्यान, जप, तप, आराधना गर्छु, भगवान हनुमानजीको हनुमान चालिसा पाठ गर्छु, भगवान श्रीरामको नाम जाप गर्छु, भगवान हनुमानजीको मन्त्र जाप गर्छु। यो सबै कुरा मैले डेली रुटिनमा राख्छु। यो मैले जस्तो परिस्थितिमा पनि गर्ने हो भनेर मनले सङ्कल्प लिएर भगवान हनुमानजीको अगाडि उपस्थित हुनुहोस्। अनि केही दिनमै तपाईले आफ्नो जीवनमा चमत्कारिक गुण प्राप्त गर्नुहुन्छ। बस दृढ विश्वासका साथ भगवान हनुमानजीमा लगन लगाउनु पर्यो तपाईले। जस्तो माताजीले भन्नुभयो मेरो छोरा रिसाइराख्छ र छोराको नेगेटिभ ऊर्जा कसरी जान्छ र पोजिटिभ ऊर्जा कसरी आउँछ भन्ने कुराहरू उहाँले प्रश्नमा सोध्नुभएको छ। एकदम चिन्तित र व्याकुल पनि हुनुहुन्छ। माताजीलाई म के भन्न चाहन्छु भने, जस्तो तपाईँको छोरालाई अलिकति कुल भएको अवस्थामा तपाईँले छोरालाई सम्झाउनुहोस्, बुझाउनुहोस्। जस्तो तपाईँले त भक्ति गरिरहनु भएको छ, तपाईँको भक्तिले मात्रै तपाईँको छोरालाई फल प्राप्तिको लागि पर्याप्त हुँदैन। यदि तपाईँको छोराले पनि केही गर्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, सफलता प्राप्त गर्न चाहन्छ भने उसको लागि ऊ आफैले पनि भगवानको निमित्त भक्ति, आराधना, साधना, जप, तप, ध्यान गर्नुपर्छ। आफ्नो लागि गर्ने भनेको आफैले हो। तपाईँले गरेको धर्मले केही प्रतिफल दिए तापनि पूर्ण रूपमा प्रतिफल दिँदैन। जस्तो तपाईँको छोरा छोरीहरू हुनुहुन्छ भने आफ्नो सफलताको निमित्त, आफ्नो राम्रोको निमित्त उनीहरूले पनि भगवानप्रति आस्था जगाउनु पर्यो, भगवानप्रति दृढ विश्वास राखेर भगवानको आराधना गर्नु पर्यो। छोराछोरीहरूले पनि आमा बुवाले गर्नुभएको छ के अरे धर्मकर्म, ठिक छ, त्यही धर्मकर्महरूले हामीलाई फलिफाप हुन्छ भनेर आफूहरू चाहिँ त्यत्तिकै बस्नु भएन। र यता आमा बुवाले पनि हामीले धर्मकर्म गरिरहेको छौँ, हामीले गरेको धर्मकर्महरूले गर्दा हाम्रो सन्ततिहरूलाई राम्रो हुन्छ भनेर पनि आमा बुबाहरू पनि त्यत्तिकै चुप लाएर बस्ने कुरा हुँदैन। आमा बुबाहरूले धर्मकर्म गरे तापनि आफूहरूले धर्मकर्म गर्दै गर्दा आफ्ना छोरा छोरी सन्ततिहरूलाई पनि धर्म र कर्म र सत्कर्मको संस्कार आफ्ना छोराछोरीहरूलाई दिनुपर्छ, सिकाउनुपर्छ। यदि तपाईँको छोराको नेगेटिभ ऊर्जा हटेर जाओस् भन्ने चाहना त तपाईँमा छँदैछ, अब यो चाहना परिपूर्ति गर्नका निमित्त तपाईँको छोराले आफैले पनि भगवान हनुमानजीको ध्यान गर्नु पर्यो। भगवान हनुमानजीको नित्य सधैँ हनुमान चालिसा पाठ गर्नु पर्यो। ओम हम हनुमते नमः भनेर सधैँ हनुमानजीको अगाडि बसेर यो मन्त्र जाप गर्न पर्यो। अनि जय श्रीराम भनेर मन्त्र जाप गर्न पर्यो। अनि सङ्कट मोचन हनुमानाष्टक भन्ने छ, त्यो हनुमानाष्टक पनि तपाईँको छोराले पढ्नुभयो भने तपाईँको छोरामा जे नेगेटिभ ऊर्जा छन्, जे नेगेटिभ ऊर्जा आइरहेको छ, त्यो सबै कुरा हटेर जान्छ। र यदि सङ्कट बाधा विपत्तिहरू छ भने पनि त्यो सङ्कट बाधा विपत्तिहरू पनि सबै हटेर जानेछन्। सङ्कट मोचन हनुमानजीले तपाईँको छोराको सबै सङ्कट दूर गरिदिनुहुनेछ। तपाईँको छोराले मैले भने बमोजिम सधैँ नित्य दिन भगवान हनुमानजीको आराधना गर्नु पर्यो। भगवान हनुमानजीको हनुमान चालिसा पाठ गर्न पर्यो। ओम हम हनुमते नमः भन्ने मन्त्र जाप गर्नु पर्यो। जय श्रीराम भन्ने मन्त्र जाप गर्नु पर्यो र सङ्कट मोचन हनुमानाष्टक पाठ गर्नु पर्यो, पढ्नु पर्यो र सत धर्मले अगाडि बढ्नु पर्यो। यति तपाईँको छोराले गर्नुभयो भने ग्यारेन्टी म दिन्छु तपाईँको छोराको हरेक सङ्कट हटेर जानेछ र तपाईँको छोराको नेगेटिभ ऊर्जा पनि हटेर जानेछ, पोजिटिभ ऊर्जाको आगमन हुनेछ। तर भगवान हनुमानजीको जप तप ध्यान आराधना, हनुमान चालिसा पाठ, सङ्कटमोचन हनुमान अष्टक पाठ एक दिन पनि छुट्नु भएन। आशा छ तपाईँले गरेको प्रश्नको जवाब तपाईँले पाउनुभयो होला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।